दोषी छन् भनेदेखि गो टु हेल कङ्ग्रेस हो कि यो हामीले के मतलब ओली ओली भन्, हामी किन भन्ने ओली ओली? के ठुलो काम गरेको छ ओलीले? देख्नुभयो 2 महिना भयो, देख्नुभयो त के?
ओलीबाट के आश गर्न सकिँदैन? ठगी प्रकरणबाट बच्नका लागि सम्बन्ध विच्छेद गरेका हुन्, नक्कली सम्बन्ध विच्छेद हो भनिरहेको छ नि, त्यो सम्भावना बढी छ।
त्यही त ओ स्योर छ, किनभनेदेखि दालमै काला त है, कुछ त घोटाला त छ त्यहाँ। यो पनि कहीँ प्रधानमन्त्री हो भने कसरी नाकमुखले भने के कुरा गरेको थियो? धनराज गुरुङ भनौँ ओली भन्यो, कोही फरक रहन्छ नि यहाँ। रवि लामिछाने आफ्नो काम गर्ने काम उसले गरेको, जथाभावी बोल्ने जथाभावी गर्ने उनको त कामै त्यो रहेछ।
गगन थापा, विश्वप्रकाशहरू जसरी प्रमाण देखाउँथे, कागज देखाउँथे, रवि लामिछानेले सहकारी ठगेको हामीसँग कागज छ, प्रमाण छ भनेर सदनमा देखाउँथे। अब धनराजको विषयमा नि यसै गरी बोल्लान् कङ्ग्रेसका महामन्त्रीहरू।
होइन, पहिलो कुरा त त्यो भ्रष्टाचारमा डुबेका छन्, नैतिकता कहीँ छैन, आचरण कतै छैन। ऊमाथि मुद्दा चलाउन सक्छ सक्दैन ओलीले? छानबिन समिति बनाउन सक्छ सक्दैन? हामी हेरौँ न,
कतिपयले नेपालमै छन् जेबी राई भन्छन्।
ओली विश्वासघाती बुझिया छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ डाक्टर सुन्दरमणि दीक्षितजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
Thank you.
सहकारी प्रकरणमा रवि लामिछाने सहकारी ठग हुन् भन्ने किसिमको आशयले कङ्ग्रेसले एक किसिमले सदनै अवरोध गरेर उनलाई नै लक्षित गरेर समिति नै बनाउनु पर्ने बाध्यतामा सरकारलाई पुर्याएको थियो। तर कङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी श्रीमती नै मिलेर 15 करोडसम्म ठगी गरेको भन्ने आशयको समाचारहरू प्रकाशित भयो।
हो,
यसलाई कसरी हेर्नुपर्छ? यो विषय सदनमा पनि उठिरहेछ, यो विषयलाई कसरी हेर्नुभएको छ?
सोधेको छ, दोषी छ भने दण्ड पाउनुपर्छ। भने यो त हामीले यसलाई उसो दाँज्ने कुरै आउँदैन, यो पनि चोर त्यो पनि चोर, त्योहरूले दण्ड पाउनुपर्छ। यो त कतै हामीले दाँज्ने वर्ने कङ्ग्रेसमा बदमास कहाँ छैनन्? कङ्ग्रेसमा पनि छन्, यता पनि छन्, एमालेमा पनि छन्, माओवादीमा पनि छन्। भने दण्ड त दोषी छन्, दण्ड पाउनुपर्छ। भए खालि के भने छानबिन हुनुपर्छ, दोषी ठहरिन पर्छ, कसैले आरोप लगाउँदा हुँदैन, ठहरिन पर्छ। रवि लामिछानेको मुद्दा जे भए पनि अहिले संसदमा सुनिएको छ नि, त्यो हेरौँ उनीहरूले के भन्छ हेरौँ। तर अगर दोषी छन् भनेदेखि गो टु हेल कङ्ग्रेस हो कि यो हामीले के मतलब? हामी जनता हौँ, हामीलाई त हाम्रो त राष्ट्र हो बा। तपाईँ ठगी गर्नुभएको छ भने तपाईँ जेल जानुपर्छ, तपाईँ त्यो पैसा उसुली हुनुपर्छ, ठगिया मान्छेहरूले पैसा पाउनुपर्छ, सोझी गर्छ।
धनराज गुरुङको विषयमा नि जसरी रवि लामिछानेको विषयमा छानबिन समिति बन्यो, त्यसै गरी धनराजको विषयमा छानबिन समिति बन्नपर्छ भनेर संसदमा राजसभाले आवाज उठाइसक्यो, नत्र हामी पनि सदन अवरोध गर्न हामीलाई पनि आउँछ भनिसके।
फेरि एकदम ठिक हो, एब्सोल्युट ठिक हो कुरा। आखिर सांसदकै कुरा पर्यो, रवि लामिछाने सांसद, यो पनि सांसद, ऊ पनि पार्टीवाला, यो पनि पार्टीवाला, ठुलो सानो पार्टी मतलब छैन मलाई। The fact is यसको लागि त्यो गर्नुपर्छ भने यसलाई पनि त्यही गर्नुपर्छ। तर अनफर्चुनेटली रवि लामिछाने के बुझेन भनेदेखि जुन कुरा आफूमाथि लागु भएको छ नि त्यो कुरा उनले आफ्नै चाहिँ महासचिवलाई महामन्त्रीलाई पनि उनले चाहिँ नि त्यो हो कि महामन्त्री हो क्या अरे मुकुल ढकालले पनि त्यही बिहेभ गर्नुपर्थ्यो। उनले चाहिँ उनीलाई निकाल्ने गरे, निष्कासनै गरे भनेदेखि त्यो मापदण्ड सबैलाई लागु हुनुपर्छ, चाहे पार्टीभित्र होस् चाहे पार्टी बाहिर होस्। तर हो उनले एउटा कुरा ठिक हो, रवि लामिछानेमा चाहिँ संसदीय कमिटी बन्छ भनेदेखि धनराज गुरुङमा बन्नै पर्छ र त्यहाँ ढाकछोप गर्न पाइँदैन। मुख्य कुरा त्यो ढाकछोप गर्न पाइँदैन।
गगन थापा, विश्वप्रकाशहरू जसरी प्रमाण देखाउँथे, कागज देखाउँथे, रवि लामिछानेले सहकारी ठगेको हामीसँग कागज छ, प्रमाण छ भनेर सदनमा देखाउँथे। अब धनराजको विषयमा नि यसै गरी बोल्लान् कङ्ग्रेसका महामन्त्रीहरू।
होइन, पहिलो कुरा त त्यो रवि लामिछानेमाथिको जुन प्रमाण थियो त्यो हामीले देख्न पाएनौँ नि, उनले मिडियामा पनि आएनन्। ओके, उनले त्यो संसदीय समितिमा दिए कि दिएन त्यो हामीलाई थाहा छैन। दिए भए त मिडियामा यति चिच्याएका चिच्याएका व्यक्तिहरू त हामीले यी यो प्रमाण थियो, हामीले संसदीय समितिमा दियौँ, अब रवि लामिछाने पक्रिए, त्यो त हामी कहीँ सुनेनौँ। किन त? मतलब थियो त प्रमाण यिनीहरूसँग। मैले कतै
सहकारी प्रकरणका संयोजकले सूर्य थापाले चाहिँ रवि सहकारी प्रकरणमा दोषी नै छन् भन्ने किसिमको आजसम्म चाहिँ प्रमाण भेटिएको छैन भनेर 2-4 दिन अघि मात्रै बोलेछन्।
भनेपछि अगर त्यसो भन्छ भनेदेखि अब यहाँ ती चाहिँ अब आखिर पोलिटिसियन हुन् कि भित्र लेनदेन कुरा भइसक्यो। म सुन्छु कि रवि लामिछाने कहिले देउवाका र कहिले चाहिँ ओलीका पुया भन्ने पनि सुनेको छु। अब भन्न सकिँदैन, बाहिर देखाउँदै दाँत त ठुल्ठुलो हुन्छ, ए हामी यसो धनराज गुरुङ अगेन्स्टमा यहाँ त्यहाँ, तर भित्रभित्र नि म पनि चुप लाग्यो, तपाईँ पनि चुप लाग्यो, हामी सकेसम्म यसलाई फ्रिज आउट गरौँ। त्यो यो चाहिँ लेनदेन त हामी देखिसक्यौँ नेपालमा त, कुन चाहिँ नि व्यक्ति र कुन चाहिँ नि पार्टी अछुतो रहेछ र सबै भ्रष्टाचारमा डुबेका छन्, नैतिकता कहीँ छैन, आचरण कतै छैन भनेदेखि त त्यो धन यो हाम्रो उसले संसदीय समितिको चेयरम्यान त्यो भन्छ भनेदेखि हामीले बुझ्नुपर्छ कि जेन्युनली भनेका छन्।
कि प्योर लेनदेनमा चाहिँ पोलिटिकली चाहिँ अब कोर्टमा त त्यो हुँदो रहेछ भनेदेखि यहाँ उसमा त्यो पार्लियामेन्टमा किन नहोस्? त्यसैले हामीलाई कुनै आपत्ति छैन। मुख्य कुरा के भने मैले त अहिले मलाई मुख्य के भने गगन थापा र विश्वप्रकाशले लेखकले पनि चिच्याएका थिए, यिनले प्रमाण हामीले देखाउनु चाहिँ पर्यो। हामी पनि भन्छौँ कि रवि लामिछाने ठगी गरेको छ, किन मेरो विचारमा त ग्यालेक्सीमा जुन ठगी भएको छ त्यो डेफिनेटली ठगी भएको छ, डाउट शङ्का छ, मलाई शङ्का छैन। अब यहाँ कहाँ कुन किसिमबाट कुनबाट जान्छ, मैले अस्ति एकजना भनि पनि सकेँ, रवि लामिछाने कुनै आफ्नो समातिँदैन, समातिँदैछ, किनभने अरू यति मुद्दाहरू छन् कि चाहिँ नि सबै तैँ भी चुप मै भी चुप गुपचुप गुपचुपको अवस्थामा जान्छ, यो स्योरली जान्छ। त हामी जनताले त थाहा पाउनु पर्यो कि चाहिँ नि ठगी हो कि होइन। मैले हेर्दाखेरि रवि लामिछाने ठगी हुन्। अब धनराज गुरुङको इस्यु लिएर यसलाई चाहिँ फिजल आउट गर्ने हो भने त जस्तो भुटानी प्रकरणलाई हाम्रो गिरी बन्धुले खाइदियो नि त, उता पनि चुप यता पनि चुप, दुईटै पावरमा छन्, दुईटै शक्तिशाली छन्, कङ्ग्रेस यता एमाले यता, सब चुपचाप। कसले बोलेको छ अहिले? अहिले कसैले पनि त्यही रवि लामिछाने त्यही चाहिँ गगन थापा र विश्वप्रकाशले गिरी बन्धुको बारेमा के भनेका थिए सुरुमा? भुटानी प्रकरणमा यतापट्टि एमाले के बोलेका थिए? अहिले बोल्छ नि त, कोही बोल्दैन नि है। त्यसैले रवि लामिछाने मुद्दा यस्तै हुनेवाला छ, उसलाई पनि एक्चुअली उसले के पनि दण्ड पाउनेवाला छैन, उसलाई सके निर्दोषै थाहा साबित गर्छ नि त। तर पीडित त्यो भन्दैन। हामी पनि अलिकति पनि बुद्धि भएको मान्छेले त्यो भन्नै सक्दैन कि ग्यालेक्सीमा जुन घोटाला भएको छ डेफिनेटली भएको शङ्का छैन।
रवि लामिछानेले हिजो मात्रै पनि धनगढी पुगेर पत्रकार सम्मेलन गरेर ग्यालेक्सी टिभीमा चाहिँ सहकारीको पैसा गएछ, त्यो चाहिँ गैर कानुनी हो, त त्यसमा मेरो हात छैन, मेरो संलग्नता छैन, मलाई थाहा थिएन भनिसकेका छन्।
त्यो भन्न मिल्दैन, त्यो भन्नै सक्दैन। उनले त संसदीय कमिटीमा पनि यो पनि थाहा छैन, मलाई जानकारी छैन, मलाई थाहा छैन, सबै जीबी राईले मलाई थाहा छैन। त्यो पनि हामीलाई के बेकुफ बनाएको रवि लामिछानेले? माने एउटा कम्पनीमा ऊ चेयरम्यान ऊ महाप्रबन्धक दुईवटा मात्रै, सेयर होल्डर पनि दुईवटा मात्रै, पैसा आउँछ त्यत्रो पैसा आउँछ, दुईवटा सेयर होल्डर, कम्पनी एउटा, एउटा महाप्रबन्धकलाई थाहा नै नहुने, सबै चाहिँ नि चेयरम्यानलाई थाहा हुने, यो कोही पोसिबल छ? 85% सेयर 15% सेयर चाहिँ म थाहा छैन, मलाई थाहा छैन, म जानकार छैन, त्यो भनेर फुत्किन पाइँदैन भयो। रवि बाबुको त नाम त गयो भाइ, यसको शङ्कै छैन। अब रवि लामिछाने त्यो म रविको तेज छ मलाई भने त भन्टार्नै पर्दैन। कुरा के भने बरु उनले चाहिँ भन्न सक्नुपर्छ कि हो यसमा यो यो भएको थियो, यसमा म एकदम इन्भल्भ चाहिँ भएको हुँ, तर म त्यसमा अब म त्यो प्रायश्चित गर्न रेडी छु, म त्यसको नि बेजो तिर्न रेडी छु भनेर त्यसो भए भनेदेखि जनताले माफ गर्छ। तर यो एकदम म केही पनि म दोषी नै छैन, मैले गरेकै छैन, कसले पत्याउँछ? पत्याउने कुरा हो।
धनराज गुरुङले समिति बनाउनु पर्छ भनेर नाराबाजी गर्दा सत्ता पक्षको डेस्कमा गएर नाराबाजी गरिरहँदा ओली यता नआउनुहोस् उता जानुहोस् भनेर त्यो दृश्य हेर्ने भने ओइल र धनराज गुरुङकै एक किसिमले झडप झगडा पर्न लाग्यो कि पर्छ कि जस्तो देखिन्थ्यो।
हो हो,
उनलाई आफै थाहा रहन्छ म पनि सहकारी ठग त गरेको, म माथि पनि भोलि छानबिन होला, म पनि ठगो भन्ने कुरा चाहिँ बिर्सिएछन् क्या त्यति बेला।
बिर्सिया होइन। यी त कस्ता भनेदेखि एकचोटि डकैती गरेपछि, चोरी गरेपछि अरू अरू जति गरे पनि लाग्छ कि मैले यो के गरेको, यो नर्मल कुरा मेरो होइन। त्यसैले उनलाई चाहिँ नि उनलाई त्यो थाहा हुँदा हुँदै पनि गर्छन्, किन उनले त अरूलाई दोषी देखाएर आफू चाहिँ नि निष्कलङ्क हुन चाहन्छ नि त। नै नै त्यो त बेकामको कुरा थियो। तर अब ओलीजीले, मैले हेरेको थिएँ, मैले हेरेँ, झन्डै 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 मुक्कामुक्की भएको थियो
त्यो नाराबाजीको दृश्य त हेर्न लायक थियो नि त। ओली पनि जुरुक्क उठेको थिए, उनले जिन्दाबाद मुर्दाबाद भन्दा त्यो मुक्का हान्न लास्ट त्यो दृश्य देखिन्थ्यो नि त।
या। तर अब यसमा मलाई अर्थ छैन, ओलीजीले के गर्नु? ओलीजीले त्यस बेलामा यिनीहरू यस्तै उठेका थिए। आज ओलीजीले अब तपाईँ धन्दा यो रहेछ भने ऊमाथि मुद्दा चलाउन सक्छ सक्दैन? ओलीले अहिले छानबिन समिति बनाउन सक्छ सक्दैन? हामी हेरौँ न, ओली त अहिले प्रधानमन्त्री, के गर्नु हेरौँ, हामी पनि हेरौँ। भने मतलब दुई जिब्रे हुन् कि यी आचरण ठिक नभएका हुन् कि सबै कोही धनराज गुरुङ भनौँ ओली भन्यो कोही फरक रहन्छ नि यहाँ। रवि लामिछाने अब मलाई थाहा छैन, मलाई जानकार छैन, यो छैन, रवि छु नि। तर हो गगन थापा विश्वप्रकाशले लेखकले हामीले कुनै प्रमाण चाहिँ दिएन, दिन पर्थ्यो। किनभनेदेखि जनताले इन्ट्रेस्ट भएको कुरा हो यो। किन जनता ठगिया छ, 40-35 हजार जनता ठगिया छ। ठग्ने व्यक्ति दुइटै मात्रै देखिन्छ यहाँ, एकातिर जीबी राई, एकातिर रवि लामिछाने। त्यसमा चाहिँ प्रमाण छ भने त हामीलाई देखा, तिम्रो लेनदेनको कुरा, तिम्रो गठबन्धनको कुरा, तिमी कुन बेला कसो हात मिलाउँछौ, कुन बेला त्यहाँ पावर त्यो छोडिदियो न बाबा। एक किसिमलाई राष्ट्र विचार गर, जनता विचार गर, हाम्रो जनताको हितको कुरा।
जनतालाई बताइदियो, यी प्रमाण यही हो हामीसित, हामीले भनेका थियौँ प्रमाण यही हो, संसदीय समितिमा दियौँ, आज हामी प्रेस कन्फरेन्स गरेर यही हो हामी प्रमाण भन्नु पर्छ पर्दैन। त्यो नभए के भन्नु चाहिँ तिमीहरू पनि चोर रहेछौ त।
जनता सहकारी पीडितहरू घरि माइतीघर घरि रत्न पार्कमा आन्दोलन गरिरहेछन्।
हो
उनीहरू कतिपयले उपचार गर्न, छोरछोरी पढाउन भनेर राखेको पैसा आज पाइन्छ कि पाइन्न आफूले राखेको पैसा भन्ने तनावमा आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना भइरहेछ।
खतम।
जीबी राई समात्न गएको प्रहरी पनि रित्तो हात फर्किन्छ। कतिपयले नेपालमै छन् जीबी राई भन्छन्। यो के हो? रवि लामिछाने गृहमन्त्री हुँदा अघिल्लो सरकारले नै भगाएको जीबी राई भन्छन्। यो के भइरहेछ खास?
यो त बचाउन खोजिरहेछ, यहाँ सबै बचाउन खोजिरहेको छ। जीबी राई आयो भने त कसो कसो पोल खोल्छ हामीलाई थाहा छैन। याद गर्नु छ एउटा कुरा, मान्छे यो बिर्सिन्छन् कि खालि रवि लामिछाने सांसद, रवि लामिछाने राष्ट्र स्वतन्त्र पार्टीको चाहिँ नेता भन्ने मात्र कुरा गरिरहेछन्, तर यो ग्यालेक्सीको चाहिँ यो भ्रष्टाचार त यो भएको त रवि लामिछाने पार्टी पनि खोलेको थिएन उसले। ऊ त त्यो बेलामा ग्यालेक्सीमा एउटा भनौँ महाप्रबन्धक मात्रै थियो उनी। त्यो बेलामा जीबी राईले जुन यो गरे, उनले रवि लामिछाने गरे भने ग्यालेक्सीले गर्यो, त्यो के त्यसै गर्न सक्या होला? यति ठुलो घोटाला कुनै अन्य त्यस बेलाका नेताहरू कोही इन्भल्भ नभइकन तपाईँ साँच्चै भन्दा यो जीबी राईको त्यो तागत छ त्यो गर्ने, या रवि लामिछाने आज महाप्रबन्धक तागत होला? दोषी दुइटै छन्, तर मेरो भनाइ त्यो बेलामा चाहिँ नि पोलिटिसियन मध्येमा कोही पनि थिएन, पार्टी थिएन।
त्यति बेला ग्यालेक्सी टिभी खोल्दै गर्दा त उद्घाटनको दिन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीका हैसियतले प्रचण्ड, देउवा, एमालेका तर्फबाट नेताहरू सहभागी थिए। उनीहरूलाई थाहा थिएन होला यो पैसा कहाँबाट आयो भन्ने कुरा।
त्यसैले म त भन्दैछु नि, त्यो ग्यालेक्सीमा यति पैसाको घोटाला हुँदाखेरि दुईटा जुन त्यहाँका मुख्य मान्छे छन्, दुइटै मात्रै जुन छन्, तिनीहरू पोलिटिसियन थिएनन् त्यो बेलामा। त्यो बेलामा मामुली एउटा टिभीका सञ्चालक थिए। तिनीहरूले यत्रो घोटाला गर्दाखेरि पोलिटिकल ब्याकिङ नभइकन हुन सक्ला, त्यो हामी किन बिर्सिराखेका छौँ? त्यसको मतलब जीबी राई र रवि लामिछानेमा चाहिँ पछाडि त्यस बेलामा को को थिए साथमा? तपाईँ भन्नुभयो नि प्रधानमन्त्री आएको छ, यो आएको छ, त्यो आएको कि यति सबै मतलब के ग्यालेक्सीको कनेक्सन त रहेछ नि त। कनेक्सन भनेदेखि तिनीहरू मध्येमा कोही न कोही चाहिँ यसमा इन्भल्भ नहोला या सबै इन्भल्भ नहोला, अरबौँको कोही पैसा कुरा थियो यहाँ। त्यसैले कुनै पनि नेपालमा ठुलो भ्रष्टाचारमा चाहिँ पोलिटिकल प्रेसर या इन्फ्लुएन्समा हुनै सक्दैन यति ठुलोमा त। त्यसैले जीबी राई फर्किनु मतलब आज रवि लामिछाने मात्रै होइन, को को उसले पोल खोल्छ को को। त्यसैले जीबी राईलाई कोही ल्याउन चाहँदैन, त्यस बेलाको प्रधानमन्त्री, त्यस बेलाको एमालेको चिफ, त्यस बेलाको यो कोही ल्याउन चाहँदैन, किनभने उसले चाहिँ नि होइन त्यो बेला हामीलाई यो उहाँले पनि यति पैसा खानु भएको छ भन्दै मारेन।
धनराज गुरुङले मसँग सम्बन्ध विच्छेद भइसकेकी श्रीमती हुन्, मेरो घर पनि उसले बिगारेको, अब मेरो करियर, राजनैतिक करियर पनि बिगार्न मलाई दाग लगाउनलाई यो आरोप मात्रै लगाइएको भनेर उनले स्पष्टीकरण दिइसके। यसमा कति सत्यता हुन सक्छ?
होइन होइन, स्पष्टीकरण दिएर के गर्ने
कतिपयले चाहिँ सम्बन्ध विच्छेद नै त्यो ठगीबाट बच्नको लागि गरिएको हो पनि भनिरहेछन्।
सुन्नु, म बताउ, एउटा मेरो किस्सा बताउँछु। यही जग्गा छ नि, यहाँ बसेको छु नि यहाँ, यो जग्गामा त्यो बेलामा के भएको छ भनेदेखि यो जग्गामा चाहिँ नि यो हटबन्दी लाग्न खोज्यो, यो पञ्चायतकालकै कुरा हो, हटबन्दी लाग्ने। अब यो सानो जग्गा थियो यहाँ, तर अब यो जग्गामा चाहिँ नि अब हामीलाई वकिल, अब त्यो बेला मेरो वकिल जो थिए सल्लाह के दिए भनेदेखि हामी बाउ छोराको नाम ऊ थियो, सो तपाईँ दुईवटा चाहिँ नि एकले अर्कोलाई मुद्दा हाले देखाउनु पऱ्यो भने। आखिरमा हामीले मेरो छोराले ममाथि मुद्दा हालेर देखाउनु पऱ्यो, मैले ऊमाथि मुद्दा हालेर देखाउनु पऱ्यो। जब हाम्रो कुनै मुद्दा सक्यो त त्यो बस्नुको लागि जग्गा बचाउनु त्यो पनि आखिर त्यो सबै के पनि गर्नु पऱ्यो, किन हाम्रो त्यो केसै थिएन। हामीले जो वकिलले त्यसो भने बिल्कुलै बिकम्माको वकिल थिए, नचाहिने कुरा बोलेछन्, तर हामीले त्यो तर पछि कुन चाहिँ पेपरहरू थाहा पाएको थिएन। अनिखेर त के आयो भनेदेखि सुन्दरमणिले यस्तो यस्तो नचाहिने काम गरेर चाहिँ नि के नक्कली चाहिँ नि मुद्दा दायर गरेर आफ्नो जग्गा बचाउन यसो गर्यो भनेर त्यो पनि मलाई आएको थियो। भने मतलब वकिलहरूले यसो गर भन्दा रहेछन्। सो धनराज गुरुले भन्नुमा यो साँच्चीकै सम्बन्ध विशेष हो या होइन भन्न गाह्रो छ। मलाई नि परिसकेको छ, मलाई थाहा छ मेरो छोराले हो कि मैले छोरालाई मुद्दा हाले हो कि छोराले मलाई मुद्दा हाल्न देखाएको मैले बिर्सेँ अहिले त मुद्दा चाहिँ, र मेरो नाम चाहिँ आएको पेपरमा।
जसरी ठगी प्रकरणबाट बच्नका लागि सम्बन्ध विच्छेद गरेका हुन्, नक्कली सम्बन्ध विच्छेद भनिरहेको छ नि, त्यो सम्भावना बढी छ।
त्यही त ओ स्योर छ, किनभनेदेखि मलाई पनि परिसकेको छ, मलाई पनि त्यो सल्लाह दिएर मैले छोरा साहब मुद्दा गर्नु परेको छ। हुन त के गर्नु परेन, तर पेपर मुद्दा हामीले गरेको हो नि त। त्यसले यो यहाँ मात्रै होइन, संसारमा चलाएको छ। सम्बन्ध विच्छेद गर्ने, सम्बन्ध यस्तो गर्ने संसारमा चलेको हुन्छ। यो सबैमा चाहिँ नि होस गर्नुपर्छ। त्यसले धनराज गुरुङले अहिले आएर भन्नु त्यो पहिले किन भनेन त? पहिले मेरो पनि यो केस छ है, मेरो पनि यस्तो केस छ, मेरो श्रीमतीको मेरो भइसकेको छ भने पहिले नै क्लियर गरेको हुन्थ्यो त। आखिर भने त सम्पत्ति शुद्धिकरणको कुरा छ, सम्पत्ति शुद्धिकरणको कुरामा त उनले चाहिँ त्यो कुरा किन डिक्लेयर गरेन त? धनराज गुरुङले उनले साँच्चीकै यो हो भने त त्यो बेलामा जब शुद्धिकरणको कुरा त बार बार आएको छ, सबै नेताहरूले बताउनु पऱ्यो, सांसद आएको, कसै दिएका चाहिँ छैन, धेरै दिएका छैन। त्यो उनले त्यो बेलामा मेरो पनि यस्तो छ है भनेर आफ्नो पहिले बचाउ किन नगरेर त, अहिले आएर किन गर्छ त? सो हेर्दा दालमै काला त है, कुछ त घोटाला त छ त्यहाँ।
सरकारमा सहभागी दलहरू, सत्तासीन राजनीतिक दलहरूको बैठक बस्यो र दुर्गा प्रसाई र बालेनलाई चाहिँ प्रचण्डले उचालिरहेछन् भनेर प्रधानमन्त्रीले ब्रिफिङ गर्नुभयो।
प्रधानमन्त्री ब्रिफिङ जथाभावी गर्नुहुन्छ। अब
उहाँले सूचना पनि छ त्यो विषयमा भनेर नि भन्नुभयो अरे।
होइन, किन त्यो के मतलब हो? तपाईँ प्रधानमन्त्री, तपाईँले के राइट या रङ तपाईँ जज गर्नु, तपाईँले अहिले प्रचण्डले उचालेछ भने किन भन्नु? त्यो महत्त्व के हो? तपाईँ राज्य गर्नुहोस् न। अगर बालनले गल्ती गरेको छ, दुर्गा प्रसाद गल्ती गरेको छ, गैर कानुनी काम गरेको छ, गैर संवैधानिक काम गरेको छ, अरेस्ट गर्नु सोधेको छ। तपाईँ त प्रधान
त्यो सम्भावना छ प्रचण्डले चाहिँ बालेन र दुर्गा प्रसाईलाई उचालेको हुन सक्ने, त्यो सम्भावना केही देखिन्छ?
कहाँ उचाल्ने? दुर्गा प्रचण्ड प्रधानमन्त्री थिए, दुर्गा प्रसाद चाहिँ त्यो राजाको चाहिँ नि उसमा समर्थन गरिरहेको थियो, प्रचण्ड प्रधानमन्त्री थिए, प्रचण्ड उचालेको होला त। त्यो भए त दुर्गा प्रसादलाई त पुलिस पनि लगाएको थियो नि त। अब बालन प्रचण्डको टाइमदेखि त यो चलेको छ उनको मुद्दा गभर्मेन्टसँग त। किन ओली पनि के आफ्नो जब कमजोरी भयो नि आफूले केही गर्दैन, ओलीले के गर्न सकेको सपना मात्रै बाँडे, बोल्छन् मात्रै, ओली जे पनि बोले मात्रै छन्, तर गर्न त केही गरेको छैन। भनेदेखि ओली खालि आफ्नो मुद्दा अन्त डाइभर्ट गरे चाहिँ नि उनी चाहिँ खेल्दा। अब जस्तो योगेश भट्टराईले त्यो चाहिँ आफै बोले हो संसदमा, आफै बोलेको होइन त्यो माओवादीको यो चाहिँ यो हिंसा भने उसले थोरै बोले हो, त्यो उसले बोल्न गएको थियो, किन त्यो गरे बित्तिकै मुद्दा डाइभर्ट भयो।
हिंसा हो भने
अब अरू कुनै मुद्दा तपाईँले काम गरेको छैन, गभर्मेन्टले के गर्न सकेको छैन, 2 महिना भइसक्यो, तपाईँहरू त बिल्कुल खालि त ठगी मात्रै गर्ने, त्यो कुरा डाइभर्ट गर्न चाहिँ
ओलीले जुन हिसाबले बैगुनी केटो भन्थे त्यही गुण तिर्नलाई म बैगुनी होइन है भनेर देखाउनलाई योगेश भट्टराई सदनमा बोलेका हुन् हिंसा भनेर।
नै। यसो योगेश भट्टराई त आखिर उनी देउवाको चाहिँ नि अब भनौँ अब माने कठपुतली हुनु डेफिनेटली हुने।
ओलीका
आज एमालेमा सबै कठपुतली हुन् अहिले ओलीको। अहिले आजको दिनमा भूषाल गइहाले, माधव नेपाल गइहाले र भीम रावल एउटा अलिकति बोल्न हिम्मत भएका तर उनलाई पञ्चाइदिएको छ। बाँकी अहिले जो छन् सबै ओलीले उठ भने बस, बस भने बस, त्यो कान समातेर उठबस गरेर पनि गर्न तयार भएका व्यक्ति। र योगेश भट्टराईले सित्तैमा त बोल्थे, किन बोल्यो? त्यो त बोल्ने कामै थिएन, किन बोल्यो त? डाइभर्ट। अहिले अब ओलीले पनि यी दुईवटा प्रचण्डले चलाइदियो भने अब मुद्दा डाइभर्ट भयो, हामी डाइभर्ट गरिदिनुहुन्न। न त प्रचण्डले यिनलाई उक्साएको होइन, यिनले रवि लामिछाने आफ्नो काम गर्ने काम उसले गरेको छ, दुर्गा प्रसाईले आफ्नो गर्ने काम गरेका छन्, उसले कसै उक्साउनु, बरु यिनले त बेइमानी गरेका छन्। प्रचण्डले पनि ओलीले पनि यिनीहरू त दुर्गा प्रसाईमा त बेइमानी गरेका छन्। सँगै थालमा चाहिँ भात खाने दुईजना, त्यो खुवाउने चाहिँ नि दुर्गा प्रसाई। आज त्यही दुर्गा प्रसाईमाथि यत्रो अन्याय हुँदाखेरि नै चुप लाएर बस्यो, इनफ्याक्ट अन्यायमा सहभागी भयो भनेदेखि उक्साएको होइन, यिनले यी दुइटैले त दुर्गा प्रसाईलाई धोका दिएका छन्। त्यसैले आफ्नो कामको लागि सोचेर टक्कर खान सकेन। आज न्यु रोडको चाहिँ सडकमा उसलाई जुन टक्कर दियो ओलीले, उनले अहिले त डाइरेक्ट टक्कर दिएको थियो नि त, 10,000 करोडको कुरा ल्याएको ल्याएन। अहिले पनि उनी मत्थ त भएको छ ओलीले यो अहिले यो त्यो यो के नदी खोलाको विवाद जुन छ नि, आखिर खोलाको विवाद छ, यो त सरकारको निकायहरूले ल्याएको
खोलाको विवादको विषय बालेनले जुन हिसाबले आफै धामी आफै झाँक्री, तिमीहरूकै न्याय परिषद छ त्यसैबाट न्यायाधीश नियुक्ति गर्छौ, कानुन तिमीहरू नै बनाउने अनि दोष चाहिँ महानगरलाई लगाउने भनेर सरकारलाई फेरि एउटा झटारो हाने।
हो, ठिक कुरा हो त नि।
हामीले चाहिँ तपाईँहरू जनताको घर चाहिँ भत्काउँदैनौँ, तर यिनीहरूको भ्रममा चाहिँ नपर्नु है भनेर भने।
एब्सोल्युटली। माने ओली विश्वासघाती बुझिएछ, प्रचण्ड विश्वासघाती, देउवा विश्वास, को चाहिँ नेता विश्वासघाती छैन आजमा भन्नुहोस् त।
तर ओलीले जमिन नभएका मान्छेहरूले जादुको छडी मसँग छ भनेर जनतालाई भ्रम फिजाउन खोजिरहेछन् भनेर बालेनलाई सङ्केत गरेर लक्षित गरेर अभिव्यक्ति दिए। भुइँ नभएका मान्छे हुन् बालेन।
ओलीको काम त्यो, ओलीको काम त्यही हो नि, ओलीको कामै त्यही हो नि, जताभावी बोल्ने जथाभावी गर्ने उनको त कामै त्यही रहेछ। उनको मलाई लाग्छ कि उनको बाल्यकालमै कुनै उनलाई ठुलै चाहिने माने कि खेद्या या उनलाई कुनै कष्ट दुःख पाएको रहेछ। किनभने त्यो साइकोलोजीकै देख्छु त्यो रिस इबी अब जसले पनि अलिकति एन्टी गर्ने बित्तिकै खनिहाल्ने के त्यो किसिमको त्यस्तो खालको प्रधानमन्त्री हुनु हुँदैन। प्रधानमन्त्री भएपछि त्यो रिस इबी लिएर प्रधानमन्त्री कुर्सीमा बस्नु हुँदैन। प्रधानमन्त्री रिस इबी होला ओलीको, तर प्रधानमन्त्री कुर्सीमा बसेपछि त्यो छोड्नुपर्छ, छोड्नै सक्नुपर्छ। त्यो ओलीले त्यो गर्न सकेका छैन। त्यो चाहिँ नि अब चाहिँ जे जे लान्छन् लाउँछन् जे त्यो अर्थै छैन, अर्थहीन त्यो। खालि एउटा पहिले पहिले चुट्किला भन्थे, हाँस्ने थियो, रमाइलो। अब त के घात गर्ने गर्न थालेछन्। ओलीको म देख्छु काम गर्न सकेका छैन, पावर उनलाई चाहिएको छ, काम गर्न सकेका छैन। अब के देखाउने जनताले? कि माइन्ड डाइभर्ट गर्ने जनताको? र योगेश भट्टराईले गरे, उनले चाहिँ घटक अब प्रचण्डको नाम लिएर त्यो गर्नु खोज्छ। अब बालनलाई पनि यसै गर्दै खालि अब उनी गर्छन् काम, उनले सरकारले गरेको काम चाहिँ बालनमा थोपार्न खोजिरहेको छन्। बालनले बिल्कुल ठिक भनेको छ, आफै धामी आफै चाहिँ नि ऊ भूत त्यो गर्न खोजिरहेको छ। मैले ओलीको त अब त्यो एउटा पनि उनको वचनमा हामीले विश्लेषण गर्ने किन बोले होला कसो भन्नै पर्दैन, उनको रिस इबी बोलेको छ। त्यो
जनताको गुनासो आयो सरकारी कार्यालयहरूमा आधी घन्टा मात्रै खाजा खाने समय, जुन 1:30 देखि 2:30, 1:30 बजीदेखि 2 बजीसम्म, यो समयमा खाजा खान पर्यो। यसमा चाहिँ कुनै पनि बहानाबाजी गर्न भएन, सेवाग्राहीको गुनासो आयो, अब आधी घन्टा खाना खाने समय भनेर प्रधानमन्त्रीले निर्देशन दिए भनेर विभिन्न सञ्चार माध्यममा आए। प्रधानमन्त्री ओलीको सकारात्मक काम भनेर पनि प्रचार गर्न खोजियो, तर त्यो निर्णय 8 महिना अगाडि नै भएर रहेछ। अरूले गरेको निर्णयमा जस खान चाहिँ ओली खोज्ने होइन।
ओली त्यही रहेछ नि। अब यो उसो कुलमान र उसले चाहिँ गरे, जनार्दनले गरे, जस आफू लिन खोजे। कुलमानले त्यत्रो प्रयास गरेर जनता जनार्दनको चाहिँ समर्थन माने सपोर्ट पाएन, माने नेताको सपोर्ट मन्त्रीको सपोर्ट नभए कुलमानले एक्लै गर्न सक्दैन, तर गर्यो, उसले गर्यो र जनार्दनले उसलाई हेल्प गर्यो, त्यो राम्रो कुरा थियो। त्यो जस ओलीले पाइन भनेर त अहिले कुलमानमाथि खनिराखेको छ। उसलाई के थियो, सबैले चाहिँ नि जनताले चाहिँ ओली ओली स्पेनमा हुन्थ्यो नि त बुल फाइटमा चाहिँ नि कि ओले ओले, अब यहाँ नेपालमा उनी भन्दा ओली ओली भन्, हामी किन भन्ने ओली ओली? के ठुलो काम गरेको छौँ ओलीले? आजसम्म हामीले एक जमाना भनेका थियौँ ओली जतिको बरु यिनी मध्येमा राम्रो नेता कोही छैन, उनी नै प्रधानमन्त्री हुनुपर्छ भनेको त कसरी चाहिँ उनको चाहिँ त्यो दिमागमा चाहिँ दिमाग कसरी पर्लक्क पल्टिँदो रहेछ मान्छेको। अहिले हेर्दाखेरि त आफू केही पनि क्लियर, 10,000 करोड कुरा छ, कमले पैसा दिए नीतिगत निर्णय भन्दै त्यो भन्न पाइन्छ? 10,000 करोड त्यहाँ बदमासी भएको छ, घोटाला भएको छ, कसले गर्यो त? तिम्रो त्यही सिग्नेचरले गरे हो नि त, तिम्रो सिग्नेचर गरे त्यत्रो नोक्सान भएको छ मुलुकलाई, तिम्रो त्यो नीतिगत निर्णय भनेर हामीले फुत्किन पाइन्छ? त्यो पाइन्न नि, त्यो भन्न पाइँदैन। ओलीको त अहिले हेर्दाखेरि त कम्प्लिटली माने उनलाई पावर चाहियो, पद चाहियो, सब चाहिएको छ, तर गर्ने त्यो आँट केही पनि रहन्छ, गर्ने क्षमता पनि केही पनि रहन्छ। खालि के भने यस्तो चुट्किला गर्यो, डाइभर्ट गर्यो, अब उसलाई दोष लगायो,
ओलीले त सुशासन समृद्धि भनिरहेछन्, त्यो सम्भावना देखिँदैन।
त्यत्तिकै हो, त्यत्तिकै हो। अहिले देख्नुभयो त 2 महिना भयो, देख्नुभयो त के?
ओलीबाट के आश गर्न सकिँदैन।
कहीँ त मान्छे त आउने बित्तिकै के गर्छन्, नेल्सन मण्डेला जेलबाट निस्किने बित्तिकै राष्ट्रपति हुनु अगाडिदेखि नै उनले चाहिँ सुशासनको कुरा सुरु गर्यो। मोदीले कस्तो गरे, ली कुवान युले के गरे, हामी त्यो हेर्ने। अब हाम्रो यहाँ त के प्रचण्ड आए कहाँको सुशासन, कङ्ग्रेस आयो कहाँको सुशासन, भने देउवाको टाइमदेखि अगाडिको कुरा भन्दिनँ, ओली आयो कहाँको 2 महिना त बितिसक्यो। ओ हामी त यो सुदृढीकरणको लागि आएको त उनको शब्द के जहिले पनि लोकतन्त्र र गणतन्त्र, कहाँको गणतन्त्र कहाँको लोकतन्त्र? मैले त त्यो नै किन गणतन्त्र यो दुईवटा शब्दै एउटै हुन्, के फरकै छैन। गणतन्त्र भनेको चाहिँ सामूहिक डिसिसन लिने ठाउँ, त्यति मात्रै हो। लोकतन्त्र भनेको पनि त्यही हो। भनेदेखि यो गणतन्त्रमा राजाको त नाम कहीँ छैन, त्यो गणतन्त्र भने राजा फ्याँक्ने खैको त्यो हुँदै होइन रहेछ नि त। भनेदेखि खालि नाराबाजी, खालि नाराबाजी, जनताको आँखामा छारो हाल्ने, आफू चाहिँ अब अहिले ओली खालि रिबन काट्दै हिँडिरहेछन् बा, खालि भाषण, बुक विमोचन, किताब विमोचन, यानि कि प्रधानमन्त्री किताब विमोचन गर्दा हिँड्ने टाइम हो यो। सुशासन छैन, अर्थतन्त्र यो अवस्थामा छ, सबै त्यो ऋणमा हामी डुबेका छौँ। प्रधानमन्त्री बसेर दिन रात खट्ने अफिसमा कि खालि किताब विमोचन भयो, किताब विमोचन गएको छ अनि आफ्नो चाहिँ बोल्ने कुरा बोलेको छ, जथाभावी बोल्दैछ। यो कस्तो, यो पनि कहीँ प्रधानमन्त्री हो भने अब त मुलुकले बुझ्नु पर्यो। हामीलाई त सही सही प्रधानमन्त्री चाहियो जसले काम गर्छ मुलुकको लागि।
प्रधानमन्त्री केपी ओलीले 2052 सालदेखि 62 सालसम्म चलेको त्यो जनयुद्ध भनिने होइन, हिंसा हो। त्यो हिंसा होइन भने तिमीहरू चाहिँ किन शान्ति प्रक्रियामा आएका हौ? जनयुद्ध र जनआन्दोलन भन्ने चिज जहाँ जनता जोडिएको हुन्छ त्यो चाहिँ हार्दैन भनेर भने।
हेर्नु, जनयुद्ध डेफिनेट हिंसा हो, त्यो कुनै दुई मत छैन। भने कसो कसले भन्यो, माओवादीले के नाकमुखले भनेको कि चाहिँ नि यो हिंसा होइन, के फुलमालाले चाहिँ नि एक आपस चाहिँ अँगार हालेका थिए, के कुरा गरे यो त रबिस हो नि। योगेश भट्टराईले त्यो उठाउनु नपर्ने उठाइदिए, माओवादीले प्रतिकार काम नकासँग गरे, गर्न पर्ने थियो नि। उनको संविधानमा लेखिया त चुप लाएर बस्नु भइहाल्छ नि। संविधानमा यसलाई जन आन्दोलन के भने जनयुद्धै यहाँ नाम दिएको छ होइन। म चाहिँ नि भन्छु यसलाई चाहिँ नि जन जन माने जनताको युद्ध चाहिँ नि होइन, त यो गुरिल्ला वारफेयर चाहिँ थियो के त्यो नि। त त्यहाँ संविधानमा लेखिसकेको छ, तिमीहरू किन चिच्याएको? संविधानमा लेखिसकेको छ हाम्रो चाहिँ हिंसा होइन, हिंसा त हो, डेफिनेट हिंसा हो, जघन्य। नभए टिआरसीमा किन चाहिँ नि जघन्य हिंसा, हत्या, सामान्य हत्या हिंसा, दुईजनाको दुई आर्मीको भिड त हुने हत्या हिंसा, त्यो क्याटेगोराइज गरेको हिंसालाई त हत्या हिंसा भने के एउटा त हो नि है। कस्तो रहेछ अहिले आयो चाहिँ नि हिंसा ओलीले भनेको ठिक हो, हिंसा भने कसो नाकमुखले भने के कुरा गरे त्यो?
सदनमा सुमना श्रेष्ठले तपाईहरू प्रधानमन्त्रीका र गृहमन्त्रीका विद्यार्थी सङ्गठनका कारणले युनिभर्सिटीको इक्जाम रोकिरहेछ, तपाईहरूले आफ्नो कार्यकर्ता सम्हाल्न सक्नुहुन्न भनेर प्रश्न गरिन्।
ठिक कुरा, एकदम ठिक हो। युनिभर्सिटीको शिक्षा रोकेर अस्ति ओलीले कत्रो धोका दिए, पश्चिममा त्यहाँदेखि कन्भोकेसन हुनु थियो। हेर्नुहोस्, विद्यार्थीहरू त्यो सर्टिफिकेट लिएर उनले चाहिँ अगाडि पढ्नु छ। कतिको युनिभर्सिटी सुरु भइसकेको छ, त्यो युनिभर्सिटी अब आफ्नो ऊ हाल्न सकेन भनेदेखि पाउँदैनन्, कसैको चाहिँ एनओसी लिनुपर्ने हुन्छ। त्यहाँ कन्भोकेसन बाबा चान्सलर भएर बसेको चाहिँ नि भने यस्तालाई पनि चान्सलर बनाउनु हुन्छ। चान्सलर त पढाइ लेखेका व्यक्ति माने माथिल्लो तहको चाहिँ नि इन्टेलेक्चुअल, त्यो चाहिँ भने मतलब पिएचडी गरेका, माथि डिएम गरेका त्यस्ता मान्छेलाई पो बनाउनु पर्ने चान्सलर। यहाँ त हामी जुनसुकै प्रधानमन्त्री आए पनि एमए पनि पास छैन, बिए पनि, एसएलसी मात्रै गरेर पासलाई पनि हामीले चाहिँ यहाँ चान्सलर बनाउँछ। चान्सलर युनिभर्सिटीको चान्सलर हो। अब चाहिँ के गर्ने, सबै डेट तोक्यो, देशभरिका चाहिँ स्टुडेन्टहरू त्यहाँ पुगिसके, कन्भोकेसन छ, तिनीहरूले सर्टिफिकेट पाएर अब अगाडिको विद्यामा अगाडि या जबमा जानु छ। तर प्रधानमन्त्री लास्टमा म आउनु सक्दिनँ भनिदिनु हो। र
डाक्टर सन्दुक रोहित सहितको टिम पनि गएको थियो अरे, सांसदहरू पनि गएछन्।
सन्दुक रोहित मात्र भएन, सन्दुक रोहित पनि एउटा व्यक्ति मात्रै हो, उनको कुनै कामले उनलाई हामीले माथि उठाएको छौँ, राम्रो काम गरेको छौँ। सन्दुक रोहितको एक्जाम्पल दिनु पर्दैन। एक यहाँ कुरा त कति चाहिने यो कस्तो यो अनर्थको काम गरेको, कस्तो गैर जिम्मेवारी।
हिजो सदनमा ज्ञानेन्द्र शाहीले पनि भने तपाईँ भ्यू टावर उद्घाटन गर्ने भए चाहिँ जानुहुन्थ्यो होला, युनिभर्सिटीको काम चाहिँ दीक्षान्त समारोहमा विद्यार्थीको भविष्यमाथि चाहिँ खेलवाड गर्ने भने
मेरो विचारमा ओलीले सायद यो कहिले दीक्षान्त समारोहमा भाग लिएको छैन, उनले सायद कुनै ग्रेजुएट गरेको छैन कि या एमए त गरेको छैन पक्कै, कि आफू नै दीक्षान्त समारोहमा गएको भएदेखि उनले बुझ्थे महत्त्व।
त्यसको महत्त्व बुझिन्थ्यो।
या माने अहिले मलाई I don't know योगी उसको ओलीको
उनले त कहिलेकाहीँ पिएचडी पनि केही होइन भनेको त्यो पनि क्लिपहरू आउँछ।
होइन, तर मलाई चाहिँ नि
उनलाई पढाइ सम्बन्धी पढाइको महत्त्व चाहिँ खासै बुझे जस्तो लाग्दैन।
अहिले मलाई यो जुन त्यहाँको कन्भोकेसनलाई चाहिँ नि लत्याइदिए, गैर जिम्मेवारी पनि देखाइदिए, इरेस्पोन्सिबल बिहेभियर देखाए, जनतामाथि स्टुडेन्टमाथि खेलबाड गरेको जुन देखाए, जो प्रधानमन्त्री एउटाले गर्नै नहुने काम जुन गरे ओलीले, यस्तो अन्याय र अत्याचार गरे स्टुडेन्टमाथि, त्यो हेर्दाखेरि उनको के क्षमता छ पढाइमा थाहा छैन। त्यो हेर्दाखेरि ओलीले कहिले पनि कन्भोकेसनमा भाग लिएको छ मतलब उनले एमए पास गरेका छैनन् र सायद बिए पनि पास गरेका छैन जस्तो मलाई लाग्यो अहिले। नत्र भने कन्भोकेसनको माने ऊ बुझेको महत्त्व बुझेको व्यक्तिले, आफू भाग लिएको व्यक्तिले यसो गर्नै सक्दैन, गर्नै सक्दैन। उसले गरे मतलब पढाइ त्यस्तो हो भनेदेखि उनको ल्याकत नै पुग्दैन एडुकेसन भनेदेखि कसरी चाहिँ प्रधानमन्त्री चान्सलर भन्छन्? चान्सलर त युनिभर्सिटीको सारा पढाइ उनले हेर्छ, त्यस्तो पनि कहीँ हुन्छ। अनि हामीले के गरे यो मुलुकमा?
अब ओलीको क्षमता सुन्नुहोस्, मिडियाले अब ओलीको एक्ज्याक्ट क्षमता बताउँ कि मलाई पनि थाहा छैन, तर यो उनको रवैया हेर्दाखेरि चाहिँ नि उनले कन्भोकेसनमा भाग चाहिँ ल्याए देखिएन। त्यसले उनको कहाँ रियली कति पास गरेको छ ओलीले त्यो मलाई पनि जान्नु पऱ्यो। हामी हेरौँ न कतिसम्म इन्टेलेक्चुअल मान्छे हामीले राज्य गरेको छ, हामीले हेरेर पाउँ एकचोटि।
चितवनको रामपुर क्याम्पस, कृषि क्याम्पसमा नेविसङ्घ र अनुराग झडपका कारणले पनि त्यो कलेज अहिले चल्न सक्ने स्थितिमा छैन। तपाईँहरूको विद्यार्थी सङ्गठन हो कि गुन्डा सङ्गठन हो भनेर पनि सदनमा प्रश्न उठिरहेछ। ज्ञानेन्द्र शाहीले पनि यो विषय प्रश्न उठाइरहेछन्। खास यो नेविसङ्घ अनुराग हो प्रधानमन्त्रीको भातृ सङ्गठन एउटा पार्टीको, एउटा गृहमन्त्रीको भातृ सङ्गठन, झडप हुन्छ, सामान्य विद्यार्थीहरू पढ्नबाट वञ्चित हुन्छन्। यो परिस्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो एसोसिएसनहरू बनेका छन्, हरेक पार्टीमा बनेका हुन्छन्, त्यो संसारभरि हुन्छन् र उद्देश्य नै उच्च कोटिको हुन्छ, विद्यार्थीहरूको हित हक हेर्ने, एकाडेमिकमा धेरै इन्टरफेरेन्स गर्ने होइन, पढाइमा इन्टरफेरेन्स गर्ने होइन, आफ्नो विद्यार्थीहरूको हक हितको लागि बनेको हुन्छ। त्यो स्वच्छ उद्देश्य त्यो हो। तर अहिले यहाँका पोलिटिकल पार्टीले के गर्यो भनेदेखि यिनलाई आफ्नो डन्डा खुवाउने डन्डा खाने माने त्यो भाँडोमा यिनीहरू प्रयोग गरेका छन्। आन्दोलन हुन यिनीहरू त्यो युवाहरू चाहिन्छ, किनभने त्यो आन्दोलन कहीँ पनि गर्न पऱ्यो भनेदेखि आफू त जान्दैनन्, यही युवाहरूलाई पठाउँछन्, डन्डा खाने पनि यिनै, डन्डा खुवाउने पनि यिनै। त्यो उनले त्यो हिसाबले यिनीहरूले चाहिँ एउटा लठेतको रूपमा प्रयोग गरेका छन्। सो विद्यार्थीहरूको स्वच्छ एकदम पवित्र उद्देश्यको रूपले जुन सङ्गठन बनेको थियो नि पवित्र, त्यो जमानामा चाहे भनौँ 7 सालमा भनौँ, 16 सालमा भनौँ, 17 सालमा भनौँ, त्यो जुन उद्देश्यले बनेको थियो त्यो आज त्यो उद्देश्य भएको छैन। आज यिनीहरूलाई चाहिँ नि ठोक ठोक र ठोकाइ खा हाम्रो सट्टामा भनेर उपयोग प्रयोग गरेको छ, त्यसमा पैसा ठेलेका छन्। र मतलब त्यो गरेर के हो भने पैसा खाएर ठोक्नु गयो भने त्यो गुन्डा भयो, त्यो गुन्डा मात्रै भएन, त्यो हिंसा गर्ने व्यक्ति हुन्छ। आज यो विद्यार्थी दोष छैन, यी नेताहरूले आफ्नो रवैयाबाट आफ्नो निजताबाट यिनलाई पैसा खुवाइ खुवाएको छैन, स्वच्छ विद्यार्थीबाट क्रिमिनल र गुन्डा बन्नमा बाध्य गरिराखेका छन्।
भनेपछि ओली देउवाकै संलग्नतामा त्यहाँ घटनाहरू घटिरहेछ।
स्योर, यिनीहरू यिनले कन्ट्रोल गर्न सक्दैन, किन सक्दैन भनेदेखि कसरी कन्ट्रोल गर्ने, उनलाई चाहिएको छ त्यो। आज दुईवटा झगडा भएको छ नि, आज ओली र देउवाको झगडा भएको थियो नि, यहाँ त हाँसी हाँसी किसी किसीले हात मिलाएर देख्यो, हरेकमा फोटोमा कस्तो छ, परम मित्र ऊ र परम मित्र यो, त्यही नै चल्नु त त्यहाँ चाहिँ झगडा भएको छ नि त। किन भनेदेखि आफू त एकदम चमी चमी त्यो यहाँ मात्रै खान पाइन्छ नि, खाना लाउँदा यहीँ मात्रै पाइन्छ। यिनलाई चाहिँ नि प्रयोग भएका छन्। अब विद्यार्थीले बुझ्दैन पऱ्यो बाबा कि तिमीहरूको फेभरमा यिनीहरू होइनन्, तिमीहरू अब उठ, तिम्रै यिनीहरूमाथि अब तिमीहरू विरोध गर, तिमीहरू नै भने तपाईँ जस्तो हामीलाई चाहिएन भनेर अब विद्यार्थीले उठ्नु भन्नु पर्यो। विद्यार्थीले यिनीहरूको चाहिँ यो पिछलगु हुनु भएन, पैसा फ्याँक्दैमा पिछलगु, उनको चाहिँ नि नोकरको पनि चाकर भएर चाहिँ उनको चाहिँ लठेत भएर हिँड्न भएन। विद्यार्थी म भन्छु अब तिमीहरू प्रयोग नभइदियो न बाबा, तिमीहरूको चाहिँ काम त पढ्ने हो, राम्रो पढ, विद्या हासिल गर, विदेशमा जाऊ कि नेपालमा बस, तर राम्रो काम गर्नुमा तिमीहरू गर न। यिनको लठेत बनेर खाने त यिनीहरू हुन्, मोज गर्ने यिनी, महल बनाउँछ यिनी, उनका छोराछोरी बाहिर पढ्छन् सबै। तिमीहरू चाहिँ यहाँ उनले प्रयोग गरेर किन नबुझेको तिमीहरू विद्यार्थीहरूले? अब आज देख देउवाको पार्टी र चाहिँ उसको विद्यार्थी सङ्घ, उसको चाहिँ ऊ ओलीको भिडन्त गर्छ रामपुरमा, यहाँ माथि चमी चमी गरेर नि एकै एकै थालमा भात खान्छन् किन त? त्यो तिमीहरूले देखाएको छैनौ विद्यार्थीहरूले, त्यो देखाएको छौ भने कसरी तिमीहरू अन्धो भएर बसेको हो त? छोडिदेऊ यिनीहरूलाई, अगाडि बढ, तिमीहरू आफ्नो विद्यामा अगाडि बढ, आफ्नो एकाडेमिक्समा विद्या अगाडि बढ। यिनीहरू तिमीलाई खाने हो, अहिले प्रयोग गर्नलाई मात्रै पैसा दिएका छन्, पैसा खुवाएका छन् तिमीलाई। भोलि तिमीलाई नचाहिने बित्तिकै तिमी अपाङ्ग भयो भनेदेखि तिमीलाई कोही गर्दा आज त्यत्रो जनयुद्धको अपाङ्गहरूलाई प्रचण्डले के गरे, बाबुरामले के गरे, त्यत्रो चाहिँ माओवादी चाहिँ चारचोटि चाहिँ मन्त्री सम्हालेका छ राज्य, केही गरे त? सो तिमी जब तिमी युजलेस हुन्छौ नि, केही गर्दैन तिमी त, त्यो बेलामा तिम्रो बुद्धि, तिम्रो चाहिँ एकाडेमिक क्वालिफिकेसन तिमीलाई हेल्प गर्छ। प्लिज बुझ विद्यार्थीहरू।
उपसभामुखलाई महाअभियोग लगाउने तयारी गरिरहेछन् सत्तासीन राजनीतिक दलहरूले भन्ने कुराहरू चर्चामा छ अहिले, त्यो सम्भावना देख्नुहुन्छ?
आजसम्म कसैलाई चाहिँ नि यो महाअभियोग लाग्न सकेको छैन। आजसम्म यो खाइ चिच्याउने कुरा मात्रै हो। किनभने म त जस्तो सहकारीको रवि लामिछानेले केही एक्सन हुँदैन, यो यसलाई पनि यो के अर्को के नाम उसको कङ्ग्रेसवालाको नाम के अरे भर्खर धना, उसलाई पनि के हुनेवाला छैन।
धनराज गुरुङ।
यो खालि चिच्याउनु कुरा, आखिरमा लेनदेन तैँ भी चुप मै भी चुप गुपचुप। हाम्रो पोलिसी, हाम्रो पोलिटिकल पोलिसी नेपालको राजनीति नीति र सिद्धान्त भन्यो भने तैँ भी चुप मै भी चुप गुपचुप गुपचुप, जनताले गुमराहमा राख, हामी खाँदै जाउँ, यही हो भाग भण्डा गर्छौँ। सोचेको केही हुनेवाला छैन। हो, यसलाई महाअभियोग लाउनै पर्थ्यो, निकाल्नै पर्थ्यो, किनभने उनीहरूले चाहिँ बेचबिखनमा लागेकै हो भने हामीलाई पक्का विश्वास भइसकेको छ। किन जति जे देखिएको छ त्यसलाई जतिसुकै गरे होइन भने पनि हामीलाई विश्वास छैन। अब चाहिँ नि उनले गरेकै हुन्, उनले चाहिँ मान्छे लगेर चाहिँ राखेकै हुन्थ्यो।
सहकारी जुन काण्डमा जुन पीडितहरू छन् यिनीहरूले पैसा पाउने सम्भावना कति देख्नुहुन्छ?
छैन, पटक्कै छैन। किन हेर्नुहोस्, सरकारले यिनी त्यसमध्येमा कोही पार्टीवाला छन् र त्यो पार्टी पावरमा छ भने उनी अलिअलि पैसा चुहाउलान्, तर पार्टीवाला चाहियो।
यिनीहरू पीडित पीडित नै रहिरहन्छन्।
त सहकारी सर पार्टीवाला त छैन। र यहाँ पार्टीवाला नभइकन त न विद्यार्थी भनौँ, न डक्टर भनौँ, न इन्जिनियर भनौँ, न चाहिँ वकिल भनौँ, न टिचर भनौँ, कसैको चाहिँ के दुनु हुनेवाला छैन। सो सहकारीमा जो जो पार्टीवाला छन् त्यहाँ उनले केही न केही पैसा नपाई छाड्दै छाड्दैनन्। त्यो पनि हाम्रो राष्ट्रको ढुकुटीबाट, जीबी राईबाट होइन, रवि लामिछानेको पैसाबाट होइन, त्यो होइन। तर अन the other hand चाहिँ नि यिनले चाहिँ नि पार्टीवाला त्यसमध्येमा केही न केही त केही पाउँछन्, बाँकीले हावा खाएर बस्छन् तिर्दै तिर्दै भने। हिजो म यो पनि सुनेको थिएँ, हाम्रो ज्ञानेन्द्र शाहीले चाहिँ नि यो सबै जति त्यो पैसा जति गएको छ त्यो पश्चिममा जो कन्भोकेसन रद्द भयो नि, अब कार्तिकमा हुने अरे। हेर्नुहोस् त, बाफ्रे बाप, त्यति विद्यार्थीले त्यति धोका दिने कार्तिकमा, भदौ असोज कार्तिक 2 महिनाको चाहिँ पर्खाइदिने। र उनले के भन्यो भने ओलीको निजी पैसाबाट चाहिँ नि उनले चाहिँ त्यो तिर भन्नु। ज्ञानेन्द्र शाहीलाई थाहा छैन कि ओलीको निजी पैसा भन्यो कि उसले आफ्नो आफ्नो पकेटबाट दिन्छ, कहीँ न कहीँ सरकारबाट मिलाइहाल्छ नि। त्यो ज्ञानेन्द्र शाहीले पनि कस्तो कुरा गरे, उनको निजी पैसा सम्पत्तिबाट देऊ रे, त्यो के सम्भव छ? के कुरा गरे ज्ञानेन्द्र शाही अलिक बुझेर कुरा गरौँ के। उसले चाहिँ थोरै आफ्नो पैसाबाट दिन्छ, दिनु पऱ्यो भनेदेखि अरू कहीँ न कहीँबाट उसको यति धेरै हात छ। दुर्गाको 8वटा हात भन्थे, यी पोलिटिसियनको त हजारौँ हात छ। एउटा गीत छ कि साई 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 बाबा तेरे हजारौँ हात भन्छ कि, साई बाबा तेरे हजारौँ हात भन्ने। यी पोलिटिसियनको त खाने ठाउँमा त पैसा खेलाउन हजारौँ हात छन्। सो ज्ञानेन्द्र शाहीले के भनेको, उसले साँच्चीकै आफ्नो पकेटबाट त्यहाँ विद्यार्थीहरूको चाहिँ त्यो रद्द गर्दाखेरि जो पैसा हानि भएको छ, क्षति भएको छ, त्यो कम्पन्सेसन गरेर मटाएछ। सो सरकारको कहीँबाट त्यही रेमिटेन्सबाट चाहिँ हाम्रै पैसाबाट दिने हो। त्यही ज्ञानेन्द्र शाही पनि सिम्पल रहेछन् के मान्छे त। ओलीले साँच्चीकै चाहिँ नि आफ्नो पकेटबाट देला भन्टाएछ, के दिन्छ त्यो? नजाने कुरा के।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
Thank you.